हामी नाच्दैनौँ मात्रै है, क्यामेराले राम्रो यो चाहिँ खिचिदिनु होला। हामी नाच्दैनौँ मात्रै, ढोल मात्रै बजाउँदैनौँ, चुला मात्रै पुज्दैनौँ। हामी विश्व समुदायलाई जसरी प्रभाव पारिरहेको छ यो जलवायु परिवर्तनले, विश्व समुदायको निम्ति बिरुवा रोपेर योगदान गर्छौँ।
दर्शकवृन्द, यतिखेर हामी बुढानिलकण्ठ जुन साकेला थान बनाउने नजिकै आइपुग्यौँ र अहिले पारी देख्न सक्नुहुन्छ। पूर्व मन्त्री सुदन किराँतीज्यू पनि यतिखेर आइसक्नु भएको छ।
आमामा बसन्ती नाना आइदिनु भएछ नि।
लो
हजुर धेरै धेरै लो माननीयज्यू ल्याउनु भयो तपाईँले, नत्र हामीले भन्दा त आउँदैन।
बसन्तीलाई मैले समाएर लिएको, सबै खरी पठाउनु भएछ त। ओहो, मेरो भान्जा पनि फेरि यही कहाँ सानो,
यतिखेर वृक्षारोपणमा हाम्रो सुदन किराँतीज्यू पूर्व मन्त्रीले आइसक्नु भएको छ।
म त ठुलो बोक्छु नि, बोके नबोक्नु बोकेपछि ठुलो बोक्ने नि। नमस्कार है, यो चाहिँ राम्रो हुन्छ हौ। झर्छ यो त उधो नै झर्छ। अनि आज रोपेको बिरुवा त सबै के हो?
यता होइन, सबै तलतिर हो नि त, यो लाइनतिर कुनै पनि होइन। यहाँ त रोपिन्न, यहाँ त
होइन त, यहाँ रोपेको त पैसा उता झर्छ।
यहाँ त होइन नि त।
तपाईँ चाहिँ के भन्नुहुन्छ? त्यस्तो हामीले अलकाइदाको कार्यकर्ता जस्तो तर्क गर्नु हुँदैन। हामी बहुसांस्कृतिक बहुजातीय देशमा छौँ। हामी सबै एक आपसमा मिलेर बसेको यो देश हो, मिलेरै बनाएको यो देश हो। त्यस कारणले कुनै जात विशेष हामीले आरोप प्रत्यारोप गर्नु भनेको चाहिँ साम्प्रदायिक दङ्गा भड्काउनु हो, त्यसलाई जातीय लडाइँ सिर्जना गराउनु हो। यति धेरै जात जाति भएको देशमा कुनै जातिले अर्को जातिलाई खेदेर बसाइ सर अरे भन्ने घटना काहीँ छैन नेपालमा। तर संसारमा यस्तो देशहरू पनि छ, दुईटा जाति भएको लडाइँ लडेर मर्न लाग्यो। हाम्रो जस्तो यो राम्रो देश नेपालमा हामीले त्यो सांस्कृतिक खलल आउने त्यस्तो साम्प्रदायिक तपाईँको दङ्गाहरू भड्किने कुरा गर्नु हुँदैन। यदि कसैले गर्नुभएको छ भने त्यो कुरा गलत हो। हामी सच्चिनुपर्छ। हाम्रो सबैको साझा देश हो, साझा फुलबारी हो। अन्याय कसैलाई गर्नु पाइँदैन। सबैलाई सम्मान गर्ने, सबै एउटा गौरव र स्वाभिमानका साथ बाँच्ने वातावरण हामीले बनाउनुपर्छ। त्यता नलागौँ भन्ने म आग्रह गर्छु।
र किराँतीहरूको साझा तथा गौरवशाली संस्था किराँत राई यायखा केन्द्रीय कार्य समितिका सहजी अध्यक्ष जीवन हातासो हाम्रो अगाडि हुनुहुन्छ।
हुँदा हुँदै
उहाँलाई पनि एकैछिन अगाडि यो रोमा उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो अध्यक्षज्यूहरूलाई चाहिँ यो धजुरीले स्वागत गरिदिनको लागि म अध्यक्षज्यू र सन्तोष सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सामु त्यस्ता व्यक्तित्व हुनुहुन्छ समाज अनि समुदायको लागि र राजनीतिक हिसाबले पनि समुदायको लागि र सिङ्गो देशको लागि चाहिँ छोटो समयमै चाहिँ साँच्चै लामो योगदान दिइसक्नुभएका एउटा नाम चर्चित व्यक्तित्व पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री वर्तमान सङ्घीय सांसद आदरणीय दाई सुदन किराँतीज्यूलाई पनि म अगाडिको रोमा आइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि यो धजुराले स्वागत गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई र सन्तोष सरलाई पनि यो अगाडिको रोमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ठिक छ सर, ठिक म सर म छु।
त्यसै गरी आज यो नगर कमिटीले जुन किसिमको कामहरू गरिरहेको छ यसको पक्कै पनि अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ हामीसँग किराँत राई यायखा केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य, त्यसै गरी काठमाडौँ जिल्ला कार्य समितिका इन्चार्ज सक्रिय महिला नेत्री व्यक्तित्व प्रमिला राईज्यू हुनुहुन्छ। उहाँलाई पनि म यो अगाडिको रोमा आएर उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायखा केन्द्रीय जिल्ला कार्य समिति काठमाडौँ मातहतमा भएका जति पनि नगरहरू छन् त्यसको नेतृत्व गर्ने काठमाडौँ जिल्ला कार्य समितिका सदीय अध्यक्ष समाजसेवी एकदम मनका धनी व्यक्तित्व अशोक राईज्यूलाई पनि अगाडिको रोमा आएर उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्चार्ज कर्णबहादुर राई जो किराँत राई यायखा जिल्ला कार्य समिति काठमाडौँका सदस्य हुनुहुन्छ, कर्णबहादुर राईज्यूलाई पनि म अगाडिको रोमा देखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म यहाँ नाम वाचन गर्दै जानेछु, कर्ण सर यहीँ हुनुहुन्छ, नाम वाचन गर्दै जानेछु। हामी आज यो बृहत वृक्षारोपण कार्यक्रममा छौँ। वास्तवमा यो वृक्षारोपण कार्यक्रमले एउटा सन्देश दिने मात्रै नभएर हाम्रो मुन्डुको मुखाक अनुसारको बोट बिरुवाहरू हामी आफैले स्वतःस्फूर्त हाम्रो घर घरबाट अथवा हामीले नर्सरीहरूबाट जङ्गलबाट लिएर आएका छौँ र यसलाई आज यहाँ रोपेर चाहिँ वास्तवमै हाम्रो उधौली उभौली लगायत हाम्रो पितृ लगायत चुला पूजाहरूमा आवश्यक पर्ने अब बोट बिरुवाहरू अब हामीलाई चाहिने सेउलीहरू खोज्नको लागि अन्य जङ्गलमा जानु नपरोस् भन्ने उद्देश्यले पनि आज यो भूमिथानमा चाहिँ वृक्षारोपण कार्यक्रमको सुरुवात भएको कुरा म यहाँलाई जानकारी अवगत गराउँदै हाम्रो सामु महेन्द्र राईज्यू हुनुहुन्छ जो चाहिँ किराँत राई यायखा खेलकुद सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय खेलकुद सङ्घका पूर्व डाइरेक्टर महेन्द्र दाई हुनुहुन्छ यहाँ नजिकमा। दाईलाई पनि म अगाडिको रूपमा आइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु महेन्द्र दाईलाई। अध्यक्ष अशोक राईज्यूलाई पनि यो के छ भनी लगाइदिनु हुनको लागि म अनुरोध गर्दछु। हुन त अब हामीले हो त्यो हिसाबले पनि महेन्द्रलाई पनि यसो अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। र म त्यस्ता दुईजना व्यक्तित्वहरूको नाम लिन चाहन्छु, अन्यथा छुट्नु भएमा म माफी लिन चाहन्छु। आज हाम्रो औपचारिकता छोटो मात्रै हुनेछ। हामी बढीभन्दा बढी आज माटो खन्नेछौँ, चाहिँ बिरुवा नै रोप्नलाई हामी केन्द्रित हुनेछौँ।
पर्दैन भन्ने थियो क्या।
यस नगरका यस वडाका व्यक्तित्वहरूको दुईजनाका नाम म लिन चाहन्छु। आदरणीय समाजसेवी उहाँ चाहिँ भोलामणि दाई हुनुहुन्छ यहाँ, उहाँलाई पनि यसो अगाडि रोमा आइदिनु हुनको लागि म भोलामणि दाईलाई अनुरोध गर्दछु। त्यसै गरी धनकुमार दाई पनि हुनुहुन्छ यहाँ, मैले देखिरहेको छु। धनकुमार दाईलाई पनि म अगाडिको रोमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता लगाइदेऊ न उहाँलाई बिहेबाट।
आज उहाँहरूकै कारणले गर्दा यो नगर कमिटीले काम गर्नको लागि सहज भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तसर्थ अब मैले यहाँ सबै व्यक्तित्वहरूको नाम मैले एकमुष्टमा लिने यहाँ अनुमति चाहन्छु। सर्वप्रथम त मैले मिडियाकर्मी साथीहरूलाई भुल्न हुँदैन। आज उहाँहरूको कारणले गर्दाखेरि हामीले गरेका एक्टिभिटिजहरू संसारभरि पुगेका छ, जसको कारणले गर्दाखेरि यो अभियानलाई सफल पार्नको लागि पनि सजिलो भएको कुरा म यहाँ मिडियाकर्मीज्यूहरूलाई यसको श्रेय दिँदै सिलिचुङ टेलिभिजनका चर्चित पत्रकार इन्द्र जीविस राईज्यूलाई पनि मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि म आजको यस वृक्षारोपण कार्यक्रममा हार्दिक स्वागत गर्छु। उहाँ सरी कहिलेकाहीँ हुनुहुन्छ, उहाँ क्यामेरा चलाउँदै हुनुहुन्छ। त्यसै गरी सुनकोशी टेलिभिजनका आदरणीय व्यक्तित्व रजन राईज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। त्यसै गरी खोटाङ मिडियाका आदरणीय पत्रकार मणिकुमार राईज्यूलाई पनि म यहाँबाट देखिरहेको छु, उहाँलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी डेली अनलाइनका पत्रकार अनलाइन पोस्ट भन्नुभएको छ भीम लिम्बुज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु, यहाँ हामीसँगै हुनुहुन्छ। फिरन्ते अनलाइन, यो नाम पनि अत्यन्तै राम्रो लाग्यो, फिरन्ते अनलाइनका व्यक्तित्व स्काई राई हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। अब यहाँ यतिखेर मसँग किराँत राई यायखा गोर्खा नगर कमिटीका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यू मैले देखेँ, बिना बहिनीलाई पनि म यहाँबाट सम्झिन चाहन्छु।
सकिएको छैन, पर्दैन।
त्यसै गरी किराँत राई यायखा टोखा नगर कागेश्वरी मनोहरा नगर कमिटीका अध्यक्ष लिपि चाम्लिङ राईज्यू लगायत सम्पूर्ण टिमलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। त्यसै गरी किराँत राई यायखा गोकर्णेश्वर नगर कमिटीका मैले यहाँ सक्रिय सचिव प्रसाद राईज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी साथसाथै यहाँनिर चाहिँ किराँत सिली टिम, जसले आफ्नो वेशभूषा, आफ्नो भाषा, संस्कृति र आफ्नो सिलीहरूलाई चाहिँ विभिन्न ठाउँमा गएर प्रस्तुत गर्नुहुने आदरणीय व्यक्तित्व दिपेश राईज्यूले नेतृत्व गर्नुभएको छ जस्तो लाग्छ किराँत सिली टिमको, उहाँलाई पनि मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि यहाँ आफ्नो मुन्नुमी बोट बिरुवाहरू लिएर आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको यो जुन वृक्षारोपण बृहत कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि उपस्थित हुनुभएका तपाईँ तमाम महानुभावहरूलाई फेरि पनि एकमुष्टमा हार्दिक स्वागत। मैले यहाँ मनु राईलाई देखिरहेको छु, उहाँ चाहिँ यस नगर कमिटीका सल्लाहकार हुनुहुन्छ, काठमाडौँ जिल्ला कार्य समितिको चाहिँ सदस्य हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। यहाँ नजिकमा देखिरहेको छु। अरू नाम लिन यदि मैले छुटेका छन् भनेदेखि म यहाँहरूसँग माफी चाहँदै म आजको यस बृहत वृक्षारोपण कार्यक्रमलाई चाहिँ एक मिनटमा चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनका लागि किराँत राई यायखा जिल्ला कार्य समिति काठमाडौँका सदस्य अध्यक्ष अशोक राईज्यूलाई म छोटोमा अनुरोध गरेँ। हामी बढीभन्दा बढी बिरुवा केन्द्रित नै हुनेछौँ। यहीँबाट अब माइक
म यहीँबाट धन्यवाद सचिवजी। माग होइन, ठाउँ चाहिँ त्यही ठाउँ रोजेको थिएँ, त्यहाँ सजिलो होला कि भनेर हाम्रो पत्रकारज्यूहरूलाई। आज होइन यस बृहत वृक्षारोपण कार्यक्रमका प्रमुख अतिथि पनि नभनौँ होला, आजका अतिथि किराँत राई आयोगका केन्द्रीय कार्य समितिका सर्वे अध्यक्ष श्री जीवन हाताचीज्यू, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय सुदन किराँतीज्यू, किराँत राई आयोगका केन्द्रीय कार्य समितिका सदस्य तथा किराँत राई आयोगका जिल्ला कार्य समितिका इन्चार्ज समाजसेवी हाम्रा काठमाडौँका इन्चार्ज श्री प्रमिला राईज्यू, त्यसै गरी किराँत राई आयोगका जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यस भेगका समाजसेवी धनकुमार राईज्यू, त्यसै गरी समाजसेवी भोलामणि राई, त्यसै गरी महेन्द्र राईज्यू, किराँत राई आयोगका किराँत राई खेलकुद सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ।
ठिकै छ, ठिकै छ। तिन
त्यसै गरी यस भेगमा आफ्नो प्रभुत्व जमाएर यस संस्थालाई, यस नगर कमिटीलाई हर कदम सहयोग गर्ने सम्पूर्ण यस भेगका किराँत समुदायहरूका अग्रज व्यक्तित्व कृतिजीवहरू, किराँत राई आयोगका पेप्सिकेल र कारागारीबाट धेरैजना आइदिनु भएको छ, अध्यक्षज्यू लगायत सबैजना, यहाँहरूलाई पनि म एकमुष्टमा सम्बोधन गर्न चाहन्छु। त्यसै गरी गोकर्णेश्वर नगर समितिका सचिवज्यू लगायत को को आउनु भएको छ, यहाँलाई पनि मैले सम्बोधन गर्न चाहेँ। किराँत राई आयोगका टोखा नगर समितिका अध्यक्षज्यू पनि देखिरहेको छु र मैले छुट्याएका सबैजना उपस्थित हुनुभएका सम्पूर्णलाई किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट र मेरो तर्फबाट पनि एकमुष्टमा सम्बोधन गर्ने सेवा नमस्कार गर्न चाहन्छु। यो आज 18 दिन 19 कति दिनको हाम्रो यो 27औँ दिनको भयो। अस्ति हामीले 27औँ दिनको यो अभियान होला। यो बुढानिलकण्ठ नगर समिति लगायत यहाँका भेगका पनि कर्मठ व्यक्तित्वज्यूहरू, यहाँ रहनुहुने सम्पूर्ण किराँत समुदायहरूको बिचमा यो भव्य कार्यक्रम, यसलाई चाहिँ सम्माउने काम, यो ठाउँलाई चाहिँ प्रमोट गरेर मात्र होइन, सम्माएर मात्र होइन, अब हामी साकेले यहाँ नाच्छौँ भनेर अस्ति पनि मैले भनिसकेको छु। यस्तो बृहत् यो ठाउँ बनाउँदै हुनुहुन्छ, यहाँहरूप्रति त हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीले पनि समय केही निकाल्न कोसिस चाहिँ गरिरहेकै हो र आज हामी पनि दुई चारजना आएको छौँ, अस्ति पनि आएकै थियौँ, फेरि पनि आउने हाम्रो जारी छ। तपाईँहरूको यत्रो योगदानलाई कसै कसैले चाहिँ के गरिरहेको, यो काम नपाएको पनि भन्छन् होला, तर यस्तो काम गर्नु भनेको महान पुण्यको काम मात्र होइन, महान कार्य हो यो। र किराँत राई आयोगका नगरहरूमध्ये मैले सबै नगरका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई अवसर पर्दैन। यो नगर समितिले आफ्नो कामकाज हरेक ठाउँहरूमा प्रभुत्व जमाइरहनु भएको छ, चाहे सडक सफा गर्ने होस्, चाहे त्यो आफ्नो ठाउँलाई नामकरण गर्ने, किराँत सभ्यताको नाममा नामकरण गर्ने कुरा होस्, यो चोक नामकरण गर्ने कुरा पाँचौँ ठाउँमा राखिसक्नु भएको छ, या चाहे त्यो आजको वृक्षारोपण, चाहे यो श्रमदानको कार्यक्रमलाई जसरी लिनुहोस्, तपाईँले एकपछि अर्को बृहत् काम गरिरहनु भएको छ। कसैले कुरा काट्छ भन्नेको चिन्ता कसैले पनि नगर्नुहोला, यो मेरो आग्रह र अनुरोध पनि हो। खास कुरै काट्नुपर्छ भने त, झगडै गर्नुपर्छ भने त पोहोर साल तेरो गोरुले मेरो गाई बाख्राले, तेरो गाईले, तेरो भैँसीले मेरो चाहिँ बाली खाएको थियो भने यो पालि झगडा गर्दा पनि हुन्छ, बहाना न हो। आज यो भव्य कार्यक्रममा, यो नगरको कार्यक्रममा काठमाडौँको सचिव किन बोलिरहेछ, कार्यक्रम चलाइरहेछ भनेर निमै खोज्दा नि भयो। तर राम्रो कुराहरूको सबैले सहयोग गर्नुपर्छ। म तपाईँहरू नगर समिति लगायत नगरका इन्चार्ज, नगरका सल्लाहकार, नगरका पदाधिकारी सदस्यहरूलाई म हार्दिक धन्यवाद। आज खासै भाषण गर्ने मन्तव्य गर्ने होइन, त्यही पनि म इन्चार्जहरूको अगाडि, केन्द्रीय अध्यक्षज्यूहरूको अगाडि, माननीय मन्त्रीज्यूहरूको अगाडि म बोल्न नै कहाँ सक्छु र यद्यपि मैले यति कुरा राख्न चाहेँ। मैले भन्नु यस्ता सामान्य कुराहरू धेरै छन्, तर उहाँहरूको अगाडि मैले भन्नु ठिक ठान्दिनँ, त्यसैले मैले छोटो 2 मिनटको मन्तव्य यहीँ अन्त्य गर्छु।
आदरणीय अध्यक्षज्यूलाई आज नै खास वृक्षारोपण भएको कारणले गर्दा कम बोलेन, वृक्षारोपणको जाँदैछु र विशेष गरेर एकजना आदरणीय व्यक्तित्वको हातबाट चाहिँ हामीले सामूहिक रूपमा चाहिँ वृक्षारोपण सुरुवात उहाँहरूको हातबाट गर्न सबै सहभागी भूमिका रहेको छ भन्ने जानकारी गराउँछु। मैले एकजना व्यक्तित्वको नाम साह्रै बिर्सेछु, म माफी चाहन्छु। किराँत राई आयोगका जिल्ला कार्य समितिका उपाध्यक्ष शशिकला राई यहाँ अगाडि हुनुहुन्छ, उहाँप्रति म यहाँबाट यतिखेर हामी छोटो मन्तव्यकै क्रममा आदरणीय व्यक्तित्व मैले अघि पनि भनिसकेको छु, उहाँले यो समुदाय र समाजको लागि पनि आफ्नो कार्यकालमा निकै ठुलो सहयोग गरिदिनु भएको छ। अहिले नै हामी बसिरहेको ठाउँ तलको वाल हेर्ने हो भने चाहिँ आदरणीय जुगन दाईकै कार्यकालमा भएको छ, यो सर्वे पनि भएको थियो, सँगसँगै बजेट पनि पास भएको थियो र त्यहीमा टेकेर आज यहाँको इन्चार्ज करुणाबहादुर राई लगायतका टिमहरूले यति ठुलो काम गर्नुभएको छ। पनि हामी धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। र सांस्कृतिक पर्यटन तथा नागरिक मान्य मन्त्री, पूर्व मान्य मन्त्री सँगसँगै सङ्घीय वर्तमान सांसद आदरणीय सूर्यनारायण छोटो आफ्नो
हवस्, धन्यवाद उपसचिव, आदरणीय अध्यक्ष, इन्चार्ज, सानो अध्यक्ष, त्योभन्दा पनि सानो अध्यक्ष, पत्रकार साथीहरू, सबै महानुभावहरू, सबैलाई मेरो उत्तिकै सम्मान छ। यहाँ सबैलाई व्यक्ति व्यक्तिको नाम लिँदा समय जान्छ, छोटोमा बोल्नु पर्नेछ। हुन त जमाना यस्तो छ, एउटा बटन दबाउँदाखेरि रकेट आकाशमा पुग्छ, आकाशमा पुग्छ।
त्यो एक सेकेन्डमा दबिन्छ। हामी घन्टौँ बोलेर पनि केही निष्कर्ष दिन सक्दैनौँ भने त्यो चाहिँ समयको पनि विज्ञानको जमानालाई पनि नबुझेको नै हुन्छ। पक्कै पनि अध्यक्षले जस्तो पनि छोटोमा बोल्छु। एक त हामी प्रकृतिवादी पनि हौँ, प्रेमी पनि हौँ, प्रकृति पूजक पनि हौँ। त्यस कारणले हामी प्रकृतिसँग सम्बन्धित केही काम गर्छौँ। अब आज यो काम मात्रै होइन, यो समूहमा जुटेर जे काम गर्न खोजिरहेको छु वास्तवमा समाजवादको घुर्णो पनि यही नै हो। तर आज नेपाली नेताहरू हामी विदेशमा समाजवाद खोज्दैछौँ, कुन देशबाट हवाईजहाज चढाएर समाजवाद ल्याउने होला नि भनेर चिन्ता गर्दैछौँ। हाम्रो संस्कृतितिर फर्किने हो भने हामीसँगै समाजवाद छ, जो मिलेर काम गर्ने व्यवस्था नै समाजवाद हो। हामीले निर्माण गर्ने सम्पदामाथिको साझा स्वामित्व, वितरणमा न्यायपूर्ण वितरण नै समाजवाद हो। तर आज हामी चाइनाको जस्तो कि, सोभियत सङ्घको जस्तो कि, क्युबाको जस्तो कि समाजवाद आज हामी कुहिरोको काग जस्तै भौतारीले खोजिराखेका छौँ। समाजवाद यहीँ छ म चाहिँ भन्छु। र अर्को कुरा, हामीले यो वृक्षारोपण मात्रै गरिराखेका छैनौँ। हामीले त विश्व जलवायु परिवर्तन आज जसरी भइराखेको छ, विश्वका मानव समुदायलाई जे प्रभाव यसले पार्छ, नकारात्मक प्रभाव पार्दैछ, यस्तै हो भने त केही सय वर्ष पछाडि पृथ्वी नै नरहने भन्ने कुरा पनि छ। यति ठुलो जलवायु परिवर्तन हुँदैछ, हिमालहरू पग्लिएर आज बगेर गएर कालो हुँदै जाने, समुद्रको सतह माथि बढ्दै आउने, बस्ती पुरिँदै जाने, पानी नपर्ने समयमा ठुलो पानी परिदिने, बाढी पहिरो चल्दिने, हिजो जस्तो थामेमा धेरै ठुलो बस्ती धनजनको क्षति गर्यो। यो जलवायु परिवर्तनले हो। प्रमाणित त भइसकेको छैन होला, तर त्यहाँका हिमतालहरू फुटो भन्ने आशंका छ। यो जलवायु परिवर्तनले नै हो, यो प्रकृतिमाथिको निरन्तर दोहनले हो, प्रकृतिमाथिको मानवको हस्तक्षेपले नै हो। त्यस कारणले हामी यो प्रारम्भिक कमिटीले यो बुढानीलकण्ठमा 50 झाङ बिरुवा रोपौँ, सानै काम गरौँ, तर विश्व मानव समुदायको निम्ति, विश्व जलवायु परिवर्तनको निम्ति हामी योगदान गर्दछौँ। यो सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। त्यसै पनि यो बुढानीलकण्ठको यो प्रारम्भिक समिति अरूभन्दा निकै नै क्रिएटिभ छ, यो इनोभेटिभ पनि छ जस्तो मलाई लाग्छ। जे काम उहाँहरूले क्रियाकलाप गरिराख्नु भएको छ, अझै तपाईँहरू अगाडि बढ्नुहोस्। यसरी नै बिस्तारै जनचेतनाहरू फैलाउँदै लाने हो। र यो जे कार्यक्रमको आयोजना गर्नुभयो र हामीलाई पनि बोलाउनु भयो, त्यसको निम्ति तपाईँहरूप्रति म आभार व्यक्त गर्दछु। अब हामीले अन्तिममा के पनि भनौँ भने हामी ढोलझ्याम्टा बजाएर नाच्दैनौँ मात्रै, हामी विश्व मानव समुदायलाई बदलिरहेको जलवायु परिवर्तनप्रति योगदान पनि गर्छौँ, विश्व मानव समुदायप्रति योगदान पनि गर्छौँ भन्ने यो सन्देश हो। राईहरू त नाची मात्रै रहन्छ, असारमा पनि नाचेको नाचेकै थियो भन्ने एउटा भाष्य पनि छ। हामी नाच्दैनौँ मात्रै है, क्यामेराले राम्रो यो चाहिँ खिचिदिनु होला। हामी नाच्दैनौँ मात्रै, ढोल मात्रै बजाउँदैनौँ, चुला मात्रै पुज्दैनौँ, हामी विश्व समुदायलाई जसरी प्रभाव पारिरहेको छ यो जलवायु परिवर्तनले, विश्व समुदायको निम्ति बिरुवा रोपेर योगदान गर्छौँ। देशमा लाखौँ लाख यस्तो सङ्घ संस्था छ, एउटा संस्थाले एक वर्षमा 100 मात्रै बिरुवा रोप्ने हो भने कति रोपिन्छ होला, विश्वमा कति रोपिन्छ होला? स्वाभाविक रूपमा हामी प्रकृतिलाई त्यसरी योगदान गर्दै जानेछौँ। यो सन्देश हामी यो भूमिथानबाट विश्व मानव समुदायलाई दिन लागिराखेको छौँ। धेरै धेरै आज धन्यवाद दिँदै 2 मिनट भयो, 3 त भएन होला, क्षमा प्रार्थना।
Thank you, धेरै धेरै धन्यवाद पूर्व मन्त्री साथै वर्तमान सङ्घीय सांसद आदरणीय सुदन राईलाई। वास्तवमा यो आजको वृक्षारोपण कार्यक्रमले विश्वमा एउटा सन्देश जान जरुरत छ, जहाँ कि आज मानव बस्ती लगायतका यो जलवायु परिवर्तनले नै आज विभिन्न क्षति गरिरहेको कारणले गर्दाखेरि पनि वृक्षारोपण अहिलेको आवश्यकता हो भन्ने कुरो उहाँले आफ्नो भनाइराखिसक्नु भएको छ। उहाँलाई फेरि पनि हामी धन्यवाद दिँदै हामी सबैको सर्वोच्च संस्था किराँत राई यायखा केन्द्रीय कार्य समितिका श्रद्धेय अध्यक्ष जीवन हार्दो हाम्रो अगाडि हुनुहुन्छ। उहाँले पनि 2 मिनटमा यो आजको वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गरिदिनुहुनेछ र त्यहाँबाट हामी वृक्षारोपण कार्यक्रममा अगाडि बढ्नेछौँ।
धन्यवाद काठमाडौँ जिल्लाका सचिवज्यूलाई। यो वृक्षारोपण कार्यक्रमका अध्यक्षज्यू पूर्व मन्त्री माननीय सुदन किराँतीज्यू, केन्द्रीय सदस्य हाम्रा
इन्चार्ज पनि हुनुहुन्छ हाम्रो प्रमिला राईज्यू, काठमाडौँका अध्यक्षज्यू लगायत नगर कमिटीका सबै अध्यक्षज्यूहरू, सबै पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरू सबैलाई चाहिँ छोटोमा मैले चाहिँ सम्बोधन सबैलाई गरिनँ, सबैलाई चाहिँ सेवा नमस्कार गर्न चाहन्छु। सबै कुरा आइसकेको छ, मन्त्रीज्यूले भनि नै सक्नु भएको छ। हामी प्रकृति पूजक हौँ, पितृपूजक हौँ। हाम्रो पितृहरूले हामीलाई जुन खालको चाहिँ संस्कार र संस्कृति हामीलाई सुम्पे, त्यही संस्कार र संस्कृतिको धनी हामीले प्रकृतिलाई यस्तै चाहिँ रुखको चाहिँ फेदमा भूमिथानहरू बनाएर, सिकारी थानहरू बनाएर, घरपिन थानहरू बनाएर प्रकृतिलाई जस्तोको तस्तै राख्नेहरू चाहिँ छ नि होइन, हामी चाहिँ किराँतीहरू। त्यस कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ कतिपय चाहिँ ठाउँमा चाहिँ अस्तित्वहरू चाहिँ हाम्रो चाहिँ छ नि होइन विलिन भयो होला, विलिन पारियो होला। तथापि के हो भने अहिले चाहिँ यो चाहिँ आफ्नो चाहिँ छ नि थलोहरूलाई, आफ्नो चाहिँ छ नि ठाउँहरूलाई चाहिँ हामीले चाहिँ छ नि होइन संरक्षण गर्नुपर्ने, दाबी गर्दै जानुपर्ने यस्तो सिलसिलामा अहिले चाहिँ छ नि होइन जसरी चाहिँ यो एउटा भूमिथान चाहिँ यहाँ चाहिँ छ नि यो बुढानीलकण्ठ नगरपालिकाले चाहिँ हामी किराँतीहरूलाई र चाहिँ छ नि यो काठमाडौँ जिल्ला कार्य समितिको अन्डरमा रहेको सुर्तीकण्ठ नगर कार्य समितिलाई यो एउटा चाहिँ प्रयोगको लागि चाहिँ दिनुभएको छ र यहाँहरूले चाहिँ लिन सफल हुनुभएको छ। त्यसको लागि पहिला पनि मैले चाहिँ बधाई दिएको थिएँ, फेरि पनि म बधाई दिन चाहन्छु, उहाँलाई बधाईको पात्र हुनुहुन्छ। र हामी साँच्चै नै अब मन्त्रीज्यूले भन्नुभयो, वास्तवमै चाहिँ छ नि हामी चाहिँ छ नि होइन प्रकृति प्रेमी भएको कारणले गर्दा पनि, प्रकृतिवादी भएको कारणले गर्दा पनि हामीले चाहिँ छ नि होइन हाम्रा चाहिँ यस्तो ठाउँहरूलाई चाहिँ धेरै दोहन गर्ने, डोजर लाउने होइन, विकासका कुराहरूमा चाहिँ छ नि होइन हामीले चाहिँ अत्याधिक चाहिँ कङ्क्रिटाइज गर्ने कामहरू चाहिँ हामीले गर्दैनौँ। यहाँहरूले पनि छ नि यो 27-27 दिनसम्म चाहिँ यहाँहरूले कुटो कोदालो चाहिँ खनेर श्रमदान गरेको चाहिँ मैले दिनदिनै हेरेको छु। र तपाईँहरू सबैलाई चाहिँ छ नि होइन किराँत राई आयाखा केन्द्रीय कार्य समितिको तर्फबाट एकदम चाहिँ धन्यवाद, बधाई प्रकट गर्दछु। र यो एउटा नमुना पनि हो, हामीले चाहिँ हाम्रो चाहिँ छ नि प्रकृतिलाई कसरी जोगाउने भन्ने एउटा नमुना पनि हो। सँगसँगै आज चाहिँ हामीले किराँतीहरूको चाहिँ हाम्रो चाहिँ आवश्यक यो चाहिँ छ नि होइन रुखहरू, बिरुवाहरू, पातहरू यो चाहिँ छ नि होइन हामीले जम्मा गरेर यहाँ चाहिँ हामीले रोप्दैछौँ। त्यस कारणले गर्दाखेरि पनि आम किराँतीहरूले चाहिँ छ नि होइन के के कुराहरू चाहिँ छन्, के के रुख बिरुवाहरू चाहिँ हामीले प्रयोग गर्छौँ, हाम्रो चाहिँ छ नि संस्कृतिमा के के कुराहरूको चाहिँ आवश्यक छ, त्यो कुराहरू पनि छ नि यो ठाउँबाट चाहिँ सन्देश जानेछ। त्यसको लागि पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। धेरै कुरा नगरिकन अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यहाँ टोल चाहिँ छ नि होइन टोल नामाकरण गर्ने एउटा चाहिँ अभियान यहाँहरूले थाल्नु भएको छ। एउटामा म पनि चाहिँ सहभागी हुन पाएँ, माथि चाहिँ चोमोलुङमा पाएँ। हाम्रो मन्त्रीज्यूलाई पनि छ नि उहाँलाई पनि सहभागी गराउनु भयो भने उहाँ चाहिँ अब चाहिँ एउटा चाहिँ देशको चाहिँ विभिन्न चाहिँ छ नि सङ्घीय व्यवस्थामा गइरहँदाखेरि प्रदेशको नामाकरणहरू चाहिँ पहिचानमा आधारित हुनुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ जुन चाहिँ छ नि एउटा आवाज उठाउनु भयो, त्यो आवाजलाई तपाईँ हामी चाहिँ छ नि सामाजिक सङ्घ संस्थाहरूले विशेष गरी चाहिँ एक किसिमले चाहिँ बुलन्द रूपमा अहिले पनि हामी चाहिँ हामीमाथि भलै डन्डा बर्से पनि, हामीमाथि गोली चाहिँ छ नि ठोकिए पनि अहिले पनि हामीले चाहिँ होइन हाम्रो चाहिँ ती पहिचानका आवाजहरूलाई त्यत्तिकै चाहिँ बुलन्द रूपमा चाहिँ हामीले चाहिँ छ नि एउटा राख्न सकेका छौँ। मन्त्रीज्यूलाई पनि कहीँ चाहिँ एउटा ठाउँमा चाहिँ लगेर चाहिँ हाम्रो पहिचानको चाहिँ त्यो चाहिँ उहाँलाई पनि सहभागी गराउनु भने त्यसले पनि एउटा राम्रै सन्देश दिन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो पनि सहभागी गराउनु होला। र बाँकी अब आज धेरै कुरा नगर्ने नै भनेका छौँ, वृक्षारोपण गर्ने नै भनेका छौँ। तथापि के हो भन्दाखेरि वृक्षारोपणहरू चाहिँ गरिरहँदाखेरि चाहिँ हामीले हाम्रा चाहिँ छ नि होइन यी वृक्षहरू चाहिँ कमसेकम चाहिँ किराँतीहरूको चाहिँ आवश्यकताहरू र सँगसँगै चाहिँ अलि लामो समयसम्म चाहिँ ल यो राष्ट्रिय उ नै आएछ त, मेरो हातमा त राष्ट्रिय फुलै आएछ त। सँगसँगै चाहिँ छ नि होइन लामो समयसम्म चाहिँ तपाईँको चाहिँ छ नि यसले पर्यावरण बचाउने, यसले चाहिँ तपाईँको चाहिँ छ नि सबैको प्रतिनिधित्व गर्ने चाहिँ यस्तो खालको चाहिँ रुखहरू चाहिँ छ नि हामी रोपौँ, अरू ठाउँमा पनि छ नि रोप्न दियौँ र चाहिँ छ नि होइन वृक्षारोपण गरौँ। सकेसम्म चाहिँ छ नि प्राकृतिक कुराहरूलाई जोगाएर बढीभन्दा बढी चाहिँ छ नि होइन विकास चाहिँ कसरी गर्न सकिन्छ। तपाईँको चाहिँ विदेशतिर युरोपतिर एउटा डाँडामा पनि डोजर लाइँदैन, डाँडाको चाहिँ तपाईँको चाहिँ सिधै चाहिँ छैन त्यहाँ चाहिँ तपाईँको चाहिँ छेडेर चाहिँ तपाईँको चाहिँ रोड त्यसरी बनाइन्छ र जति रुख चाहिँ त्यहाँ चाहिँ ढल्यो त्यति रुख चाहिँ त्योभन्दा चाहिँ होइन बढी रुख चाहिँ रोपिन्छ होइन।
वारा चलाउँछ वारा त वाही पो चलाउँछ होइन, वाही त्यस्तै हुन्छ नि वाही। वाही।
विकासको चाहिँ छ नि होइन तरिकाहरू त्यसरी चाहिँ अवलम्बन गर्नुपर्छ। त्यो चाहिँ मेसेज चाहिँ यो ठाउँबाट जाओस्, यति कुरा भन्दै यहाँहरू सबैलाई बधाई।
ल ताली बजाऊ साथी, ताली खै त हौ।
सबले ताली बजाऊ है। ल ल ल ल
युवा नहुनेले ताली बजाउँदा मर्ने भयो नि त फेरि।
रोप्नु पनि रोप्ने माथि पनि छ, माथि खाली छ, माथि।
त्यस्तै खालको बाँच्ने खालको।
पछि चाहिँ हामी हाल्दैनौँ।
यो चाहिँ किराँत राई
रोप्ने हो क्या।